राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको उम्मेदवारी टुङ्ग्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै भोट ल्याउने कसलाई छान्यो त उम्मेद्वार, यसको विषयमा तपाईहरु समक्ष जानकारी लिएर आएका छौँ। अनि भोट चाहिँ राम्रोसँग नझरेको, केन्द्रीय स्तरका नेताहरूले नै भोट नहालेको भन्ने विषयमा पनि असन्तुष्टि व्यक्त भइराखेको छ। उम्मेद्वार भने राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरिसकेको अवस्था रहेको छ। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष पुनः पनि उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि, कहाँबाट, देशदेखि या विदेशबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न नबिर्सनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ हामी पुरा समाचार। समाचारको पहिलो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आन्तरिक निर्वाचन प्राइमरी इलेक्सन उम्मेद्वार छनौट गर्ने इलेक्सनमा किन केन्द्रीय स्तरका नेताहरूले नै भोट हालेनन्, यो विषयमा प्रकाश पार्नेछौँ। अनि हामीले आजको विषयवस्तु राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उठाएको उम्मेद्वार को हो त, त्यसको विषयमा बताउनेछौँ। रूपेनदेहीमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रूपन्देही 3 को उम्मेद्वार छान्न गत बिहिबार र शुक्रबार 2 दिन प्राइमरी इलेक्सन गर्यो। कुनै पनि राजनीतिक दलले उम्मेद्वार छनौटमा यो गरेको नयाँ र नौलो प्रयोग हो। उक्त निर्वाचनमा मतदानको संख्या भने आश्चर्यजनक रूपमा न्यून देखिएको छ। रास्वपाको विधानमा पहिलेदेखि प्राइमरी इलेक्सन व्यवस्था रहे पनि व्यावहारिक अभ्यासमा आएको थिएन। पहिलो पटक गरिएको यो अभ्यास विवाद मुक्त भने रहन नसक्ने स्थिति देखिएको छ। रास्वपाको निर्वाचन आयोगले मतदानका लागि 2 दिन गरी 36 घण्टा बिहान 7 बजेदेखि राति 7 बजेसम्मको समय सीमा तोकिएको थियो। सम्बन्धित क्षेत्र रूपन्देही 3 को पार्टी सदस्य एवं विभिन्न निकायका प्रतिनिधित्व गर्ने नेता कार्यकर्ता तथा केन्द्रीय सदस्यहरूले प्राइमरी इलेक्सनमा मतदानमा भाग लिन पाउने व्यवस्था विधानमा गरिएको छ। सो क्षेत्रमा रास्वपाका 2716 जना पार्टी सदस्य छन् भने केन्द्रीय समितिमा 62 जना रहेका छन्। यसैगरी कुल 2778 जना प्राइमरी इलेक्सनमा मतदाता रहेका थिए। रास्वपाका अनुसार केन्द्रीय सदस्य बाहेक 1567 मत खसेको छ। यो भनेको करिब 58% हो। रास्वपाका 1149 जना सदस्यले प्राइमरी इलेक्सनमा भाग लिएको यो आश्चर्यजनक कुरा हो। यो भन्दा आश्चर्यको विषय अर्को छ। 62 जना केन्द्रीय सदस्य मध्ये 27 जनाको मात्रै मत खसेको छ। पार्टीको 35 जना केन्द्रीय सदस्य आधाभन्दा बढीले प्राइमरी इलेक्सनमा भोट हालेनन् वा उनीहरूको भोट गणना भएन। यो विषय छानबिनको विषय बन्ने भएको छ। यो यस्तो न्यून मतदान के कारणले भयो भन्ने विषयमा रास्वपा भित्रै कौतूहलता पैदा भएको छ। यसमा विभिन्न तर्कहरू आएका छन्। रूपन्देही 3 का कतिपय पार्टी सदस्यसँग स्मार्टफोन नरहेको र अझै टिकटिके मोबाइल चलाइरहेकाले भोट हाल्न नपाएको हुन सक्ने एक नेताले बताए। यद्यपि यो दाबी पत्यारिलो भने नरहेको जनाइएको छ। केन्द्रीय सदस्यहरूको हकमा चाहिँ उनीहरूले उम्मेद्वारलाई राम्ररी नचिनेकाले नो भोटमा गएको हो भन्ने दाबी गरिएको छ। प्राविधिक समस्या केही पनि थिएन। तल्लो तहको केही सदस्यहरूसँग स्मार्टफोन थिएन होला, तर केन्द्रीय सदस्यसँग नहुने कुरै भएन। 35 जना केन्द्रीय सदस्य आन्तरिक मतदानमा सहभागी नहुनु आश्चर्यको विषय भएको बताइएको छ। उम्मेदवारीहरूलाई राम्ररी नचिनेको हुँदा आफ्नो भोट गलत ठाउँमा नजाओस् भनेर सचेत भएका हुन् कि भन्ने पनि छ। तर प्राइमरी इलेक्सन पूर्व नै सबै उम्मेद्वारहरू जनमानसले परिचित भइसकेको स्थितिमा केन्द्रीय सदस्यले नचिन्ने कुरा आउँदैन, एक केन्द्रीय सदस्यले बताएका छन्। यसैगरी रूपन्देही 3 का झन्डै 3 दर्जन पार्टी सदस्यले रास्वपाको केन्द्रीय कार्यालयमा उजुरी गरेका छन्। प्राइमरी इलेक्सन सिस्टम ह्याक गरिएको र आफूहरूले मतदान गर्न नपाएको उनीहरूको दावी छ। 30-32 जनाको उम्मेदवारी प्राप्त भएको पार्टी स्रोतले बताएको छ। रास्वपा रूपन्देही अध्यक्ष डाक्टर बुद्धि शर्माले केही प्राविधिक समस्याले यस्तो भएको दावी गरेका छन्। एकैपटक भोटिङ गर्दा लोड भएर पनि समस्या भयो। नेपालको प्राविधिक समस्या पनि छँदै थियो। सबैले मोबाइल राम्रो नचलाएको पनि भेटियो। यो क्षेत्रमा करिब 2700 मतदान गर्न मिल्ने सदस्य हुनुहुन्थ्यो, उनले भनेका छन्। केहीको भोट हाल्न नपाएको निवेदन आएर पनि समाधान भएको हो। केहीले युजर पासपोर्ट पनि समस्या आएको भेटियो। पहिलो प्रयोगमा सामान्य समस्या आए पनि समाधान हुने उनले बताएका छन्। यो विषयमा रास्वपाले छानबिन गर्ने भएको छ। यसको निम्ति भोलि र पर्सितिर एउटा कार्यदल गठन हुन सक्ने नेताले जानकारी दिएका छन्।
रूपेनदेही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र भएको प्राथमिक निर्वाचन प्राइमरी इलेक्सनमा 62 जना केन्द्रीय सदस्य मध्ये 27 जनाले मात्र मतदान गरेको पाइएको छ। केन्द्रीय सदस्यहरूले नै भोट नहालेपछि नेताहरूले आश्चर्य व्यक्त गरेका छन्। निर्वाचनमा 50% भन्दा बढी केन्द्रीय सदस्यले भोट नहालेको पाइएको रासपाको एक विश्वस्त स्रोतले जानकारी दिएको छ। मतदान मोबाइल एप मार्फत गरिएको थियो र यसका लागि भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म 36 घण्टाको समय सीमा तोकिएको थियो। सुरुमा मोबाइल चलाउन नजान्ने वा नयाँ अभ्यास भएका कारणले सामान्य सदस्यहरूको मत कम आएको अनुमान गरिए पनि सबै केन्द्रीय सदस्यसँग स्मार्टफोन भएको अवस्थामा उनीहरूले मतदान नगर्नुले प्रश्न खडा भएको जनाइएको छ। स्रोतले यसबारे आश्चर्य व्यक्त गर्दै भन्यो, हामी यसै आश्चर्यमा छौँ, यो के भएको हो, त्रुटि भएको हो कि के हो, हामीले यसलाई बुझ्दैछौँ, उनले बताएका छन्। हालसम्मको अवस्थामा निर्वाचनमा लोकप्रिय मत ल्याउनेहरूको सूचीमा सुलभ खरेल, डाक्टर लेखजङ्ग थापा र ज्ञानु पौडेल रहेको बताइएको छ। त्यसैगरी दोस्रो लोकप्रिय मत ल्याउनेमा पार्थिवेन्द्र उपाध्याय, कुसुम श्रेष्ठ, मधुप्रसाद आचार्य रहेको हालसम्मको मत संकलनमा देखिएको। निर्वाचनमा 9 जना उम्मेद्वार रहेका छन्। यस विषयमा थप भेरिफाई गर्ने कार्य भइरहेको र नतिजा आजै घोषणा गर्ने तयारी भएको बताइएको छ। सबैभन्दा धेरै मत ल्याउनेलाई रासपाले कार्तिक 17 गतेको उपनिर्वाचनका लागि टिकट दिनेछ। यसको मतलब सुलभ खरेलले उम्मेद्वार बन्ने लगभग पक्का पक्की भएको छ। प्राथमिक निर्वाचनमा रूपेनदेही क्षेत्र नम्बर 3 का पार्टी साधारण सदस्य र केन्द्रीय सदस्य गरी कुल 2778 मतदाता थिए, जसमा कुल 1567 मत खसेको थियो। मतदान रूपेनदेही क्षेत्र नम्बर 3 का पार्टी साधारण सदस्यको अङ्कभार 80, तहगत समितिको 10, केन्द्रीय सदस्यहरूको 10 अङ्कभार रहेको छ। यसैबीच महामन्त्री कुर्वेन्द्र बुर्लाकोटीले केन्द्रीय सदस्यबाट कम मत खसेको विषय आफूले पनि जानकारी पाएको बताएका छन्। उम्मेद्वारसँग केन्द्रीय सदस्यको चिना पर्ची नभएको हुनाले पार्टीमा भएको नो भोटको व्यवस्था अनुसार मतदानमा सहभागी नभएको हुन सक्ने उनको भनाइ रहेको छ। उम्मेद्वार नचिनेको कारणले मैले भोट दिएको भोट गलत ठाउँमा पर्छ कि भनेर मतदानमा भाग नलिएको हुन सक्ने उनको भनाइ रहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न आज 9 जना उम्मेद्वारका आकांक्षीहरू पुगेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको यस विषयमा थोरै किचलो जस्तो अवस्था आएको छ भने पुनः निर्वाचन हुन सक्ने सम्भावना पनि भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपेनदेही 3 का उम्मेद्वार बन्न चाहेका 9 आकांक्षीले आज सभापति रवि लामिछानेलाई कारागारमा गएर भेट गरेका छन्। भेटघाटका लागि उपलब्ध गराइने नियमित समयमा उनीहरूले सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। कारागारमा हरेक दिन 11 बजेदेखि 3 बजेसम्म थुनुवाहरूलाई भेट्न पाइने समय छ। रासपाका 9 जना आकांक्षीले 11 बजे कारागार पुगेका थिए। त्यसपछि उनीहरूले एक पटकमा दुईजनाले गरी आलो पालो गरी भेटिरहेका छन्। एक्ला एक्लै भेट्दा धेरै समय लाग्ने भएकाले कारागार प्रशासनले दुई दुईजना भेट्न आग्रह गरेको थियो। स्रोतका अनुसार प्रत्येकले करिब 10 मिनट कुराकानी गरेका थिए। सुलभ खरेल र पार्थिवेन्द्र उपाध्यायको जोडीले सबैभन्दा बढी समय करिब आधा घण्टा समय लिएको थियो। भेटेर निस्किए पश्चात खरेलले सभापतिले उम्मेद्वारको विषयमा कुनै पनि संकेत नगरेको दावी गरेका छन्। उनले पनि मलाई आशा थियो उहाँले केही संकेत गर्नुहुन्छ भन्ने, तर कुनै पनि छनक दिनु भएन। अरूभन्दा बढी समय कुराकानी गरेको बारे उनले भने, हामी दुवैजना कानुनका विद्यार्थी र राजनीतिज्ञ ज्ञान पनि बढी भएकाले अलि धेरै समय छलफल गर्ने अवसर पायौं। सभापतिज्यूले पनि धेरै कुराहरू जान्न खोज्नु भएकाले समय लाग्यो। खरेलका अनुसार रविले आफू पनि उम्मेद्वार बन्छ भन्ने थाहा नभएको बताएका थिए। दिउँसो सचिवालय बैठक बसेर टुङ्ग्याउने हो, मलाई पनि सचिवालय बैठकपछि मात्र थाहा हुन्छ भन्नुभयो, उनले सुनाएका छन्। रासपाका कतिपय सचिवालयका नेताहरूलाई समेत जनताले चिन्दैनन्, तर तपाईहरू सबैतिर परिचित भइसक्नुभयो भन्दै रविले आकांक्षीहरूलाई खुसी तुल्याएका छन्। एक आकांक्षीका अनुसार रविलाई राखिएको कोठाको ढोका आज खुल्ला छाडिएको थियो र उनीहरूले सँगै बसेर आरामसँग कुराकानी गर्न पाएको जानकारी दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वार छनौटको प्रक्रिया यसरी अगाडि बढाइसकेपछि नेकपा एमाले र नेपाली कांग्रेसमा खैला बैलानी मचिएको छ। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले त रासपाको प्रशंसा गर्दै यसैगरी सम्पूर्ण पार्टीहरूले उम्मेद्वार छनौटको प्रक्रिया विधि अगाडि बढाउनु पर्ने बताएका छन्। यो विधिलाई उनले राम्रो विधि भएको भन्दै निकै प्रशंसा गरिरहेको अवस्था रहेको छ। उनले एक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपेनदेही क्षेत्र नम्बर 3 मा युज गरेको यो सिस्टमलाई देशैभरि सम्पूर्ण पार्टीले सिक्नुपर्ने र यसलाई राम्रोसँग अगाडि बढाउनु पर्ने बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीले बनाएको सिस्टमलाई स्वीकारेर जान उम्मेद्वार र आकांक्षीहरूलाई सुझाव दिएको जनाइएको छ। पार्टीको तर्फबाट आधिकारिक उम्मेद्वार घोषणा गर्नु अघि रविलाई भेट्न उम्मेद्वार 9 जना आकांक्षी आइतबार ललितपुर स्थित नक्खु कारागारमा पुगेका थिए। सामूहिक रूपमा भेट्न खोजेका उनीहरूले प्रशासनले एक पटकमा दुई दुईजनालाई मात्र भेट्न अनुमति गरेको थियो। रविलाई सँगै भेटेर बाहिरका आकांक्षी पार्थिवेन्द्र उपाध्याय र सुलभ खरेलले पार्टीले बनाएको सिस्टमलाई मानेर जान सुझाव दिएको हामीलाई जानकारी दिनुभयो। रविजीले तपाईहरू सबैजना क्षमतावान हुनुहुन्छ, पार्टीले उम्मेद्वार छनौट पद्धति बनाएको छ, त्यसलाई फलो गरेर जानुहोस्। सिस्टमबाट 9 जना मध्ये जो निर्वाचित भए पनि उम्मेद्वारले निर्वाचनमा पूर्ण सहयोग गर्नुहोस्। तपाईहरू उपनिर्वाचनमा मात्र होइन 2084 सम्म मिलेर जानुहोस्, त्यति बेलासम्म सबैको व्यवस्थापन हुँदै जान्छ भन्नुभयो उनले बताएका छन्। जवाफमा उपाध्याय र खरेलले पार्टीले बनाएको सिस्टम मानेर जान हामीलाई कुनै अप्ठ्यारो छैन, जो जितेर आए पनि उसलाई पूर्ण रूपमा सहयोग रहनेछ भनेर आफूले भनेको जिकिर गरेका छन्। उम्मेद्वार घोषणा कार्यक्रम आज मात्रै काठमाडौँमा आएकाले सभापति भेटौन भनेर गएको उनले स्पष्ट पारेका छन्। यता लुम्बिनी प्रदेशका इन्चार्ज तथा महामन्त्री विपिन आचार्यले मध्यस्थता गर्न वा सहमतिमा उम्मेद्वार छनौटको लागि रविलाई भेट्न नगएको दावी गरे। उनले रूपन्देहीबाट काठमाडौँ आएको बेला सामूहिक भेटौन भनेर भेटेका हुन्। उम्मेद्वारका आकांक्षीहरू भन्दा पहिला पार्टीको तर्फबाट मैले पनि भेटेको थिएँ, पार्टीले बनाएको सिस्टमभन्दा बाहिर गएर दायाँ बायाँ हुँदैन उनले दावी गरेका छन्। साउन 22 गते उम्मेद्वार घोषणा गर्ने बेलामै 9 जना मध्ये जो निर्वाचित भए पनि उपनिर्वाचनमा बागी नउठ्ने लिखित प्रतिबद्धता जनाएर निर्वाचनमा गएको आन्तरिक निर्वाचन भएको र विधि पद्धति अनुसार नै अगाडि बढेकाले कोही पनि कसैको विरुद्धमा नउठ्ने उनले दावी गरेका छन्। उनले कोही पनि कसैको विरुद्धमा उठ्दैन, सबैले जसले जस्तो अनुसार अगाडि जाने हो त्यसरी नै अगाडि जाने कुरा छ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो पटक युज गरेको यो कुरालाई अरू अन्य पार्टीका नेताहरूले पनि स्वीकार गरेका छन् भने यसरी नै अगाडि बढे राम्रो हुने सम्भावना भएको पनि बताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आन्तरिक निर्वाचन मार्फत उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। उम्मेद्वारको टुङ्गो लगाउने भए पनि औपचारिक रूपमा जानकारी नआए पनि खरेल नै अहिले उम्मेद्वार बन्न सक्ने सम्भावना प्रचुर रूपमा रहेको बताइएको छ। पहिलो नम्बरमा उनले नै भोट पाएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यही अनुसार तपाईहरूलाई जानकारी दिन हामी उपस्थित भएका हौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले युज गरेको यो आन्तरिक निर्वाचन मार्फत उम्मेद्वार छनौट गर्ने प्रक्रियालाई सबैले स्वागत गरेर सबै पार्टीमा यो कुरा लागू गरे पार्टीहरू अनुशासनमा रहने र कसैले पनि घुस खुवाएर टिकट किन्ने अवस्था नरहने बताइएको छ। रवि लामिछानेले रूपन्देही 3 का 9 आकांक्षीलाई कारागारमा डाकेर भने अहिले छुटेकालाई 84 सम्म समेट्नेछौँ, तर अहिले तपाईँहरू त्यसरी आत्तिने मात्तिने र कसैको विरुद्धमा लाग्ने नगर्नुहोस्। जसले टिकट पाए पनि निर्वाचन जित्ने गरी अगाडि बढ्नुहोस्, 9 जना नै लागि परेर त्यो उम्मेद्वारलाई जिताउनुहोस् उनले यस्तो सुझाव दिएर पठाएको जानकारी प्राप्त भएको छ। धन्यवाद, नमस्कार।